भत्किने हो कि यस्तो चल्यो। तर हामी बिचमा त्यस्तो केही पनि भएकै थिएन, एक्चुली के भएकै थिएन। तर अब यति साह्रो चलेको यस्तो, अनि यसले गर्दाखेरि अब हामी त एउटा अझैको कुरा गरौँ, मेरो साथी नै हो, दाजुभाइ हो, राम लक्ष्मण भन्दा पनि हुन्छ। अब यसले गर्दाखेरि यो जति पनि गर्यो हो, विपक्षीहरू डरलाग्दो खुसी होला, ए के एउटा होप उनीहरूको के जागे पो होला भन्ने, तर उनीहरूलाई थाहा छैन यो गोरामुमो परिवार कस्तो प्रकारले जोडेर बसेको छ, बाँधिएको छ भनेर उहाँले बुझ्नु छ। उहाँहरूको जति पनि होला लिडर्सहरू कसले गर्दाखेरि बाँधेको होला त्यो हामीलाई थाहा छ। तर हामी यहाँ एउटा मुद्दाले बाँचेको छौँ, यो हरियो झन्डाले बाँचेको छौँ। तपाईँहरूको लागि जुन चाहिँ माया छ त्यसको लागि बाँधेको हो यो। हामी त्यसलाई चाहिँ होइन जेएनएलएफ पार्टी, त्यसै होइन। हामी जुन इलेक्सन आउँदाखेरि यताउता भुलिने पनि होइन हामी जेएनएलएफ पार्टी। हुन्छ, धेरै चिजहरू हुन्छ इलेक्सन आउँदाखेरि, हो भोगेको छौँ हामी, भोगेको छौँ, तपाईँले भोगेको छु, मैले भोगेको छु, सम्पूर्ण पहाडवासीले भोगेको छ त्यो दिनहरू, भुल्न सक्दैनौँ। र यसले गर्दाखेरि यो समयमा आउँदाखेरि एउटा अध्यक्षको हैसियतमा मैले जुन चाहिँ प्रकारको हेरिदिनु पर्ने यो परिवारलाई, यो घरलाई कसरी बाँड्नुपर्ने, कहाँ कहाँ खेल भइरहेको छ, कहाँ कहाँ तोड्ने काम भइरहेको छ, चलिरहेको छ, त्यसलाई पनि सबै ध्यान दिएर जोगाउनु पर्ने मेरो काम हो। अहिलेसम्म 6 वर्ष 7 वर्ष भयो मैले अहिले जेएनएलएफ पार्टी समातेको, आपा बितेर, त्यो तपाईँहरूलाई थाहै छ, सम्हाल्दै आएको हो। बरु आफू निहुरेर भए पनि, भुइँमा झरेर भए पनि, तर यो परिवारलाई टुक्राउनु दिएको छुइनँ र टुक्राउने दिने पनि छुइनँ। र यसले गर्दाखेरि आउँदो विधानसभा चुनावको कुरा आउँछ, बेसी लामो तन्काएर पनि जाँदिनँ, धेरै कुराहरू आयो, उटपटाङ कुरा नै हुन्छ यो दार्जिलिङ पहाडमा, पहिलादेखि नै आएको यो, सुन्दै आएको यो चिजहरू। होसियारी गराउनु छ म तपाईँहरूलाई, हुन्छ यो डरलाग्दो षड्यन्त्र हुन्छ। एकजुट देख्नु थाल्यो भने यो एउटा कुनै पार्टी एउटा बलियो हुनु पर्यो, हुनु गएकोमा कसरी तोड्नु पर्ने त्यसलाई, कहाँ कहाँ के के गर्दाखेरि के गर्दाखेरि यो पार्टी कमजोर हुन्छ भन्ने त्यही प्रकारको मात्रै यहाँ सोच विचार राखेर राजनीति गर्नेहरू हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू पनि होसियार, म त होसियार छु, त्यस्तो आइपरेकोमा जोगाउनु पर्ने, के के भूमिका निभाउनु पर्ने, म तपाईँहरूको हमेसा साथमा हुन्छु, यो परिवारको साथमा हुन्छु। र यसले गर्दाखेरि अब छोटकरीमा राखिदिन्छु। दिल्लीको म गएको थिएँ दिल्ली, अब यसमा पनि धेरै के भयो कसो भयो मैले बुझाउनै पाएको थिएन, यस्तो बिजी अब चारैपट्टि 2 बजी 3 बजी सुताई, यसले गर्दाखेरि तपाईँहरूले सायद बुझेकै थिएन त्यो कुरा, कन्फ्युजन भइरहेको थियो यहाँ। मैले चाहँदा चाहँदा पनि मैले बुझाउनु त्यो मौकै नपाएको खासमा। सो अहिले यो आज एकदमै राम्रो एउटा मौका पनि पाएँ होइन। अन्त यो यस्तो यो जग्गामा हाम्रो अझै साथीले यो जुन चाहिँ प्रकारको यो भेन्यू पनि एकदमै राम्रो राम्रो विचार भएको, विचारधारणा भएको, यसमा सबैजना एउटा एकजुट भएर आएर एउटा मैले एउटा विचार पोखाउनु पाएको तपाईँहरूलाई, त्यसको लागि पनि उहाँलाई धन्यवाद दिनु पर्यो। र यसले गर्दाखेरि दिल्ली गयो, किन त गयो दिल्ली? होम मिनिस्टरलाई भेट्यो, उहाँलाई एउटा कुरा राख्यो जेएनएलएफ पार्टीकोबाट, जे जेएनएलएफ पार्टीको थियो त्यो कुराहरू राख्यो। हो, हामीलाई इच्छा लाग्छ जेएनएलएफ पार्टीको तिनटै हुनुपर्छ उम्मेदवार, जेएनएलएफ पार्टीकै यो हरियो झन्डाले नै जितेको हुनुपर्छ भन्दा, तर यसपालिको निर्णय जुन चाहिँ जेएनएलएफ पार्टीले यो लिएको हो, यो पार्टीभन्दा धेरै धेरै माथि उठेर लिएको यो निर्णय हो। साह्रो पर्यो यो निर्णय लिनु, पार्टीभन्दा एकदम माथि उठेर जुन चाहिँ तपाईँको हाम्रो मूल मन्त्र छ, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, त्यसलाई पनि शिर उपर राखेर दार्जिलिङ खरसाङ कालिम्पोङको मात्रै जनतालाई नहेरेर हामीले भन्छौँ 1.5 करोड गोर्खा भन्छौँ, त्यो 1.5 करोड जनताको एउटा भावनालाई कदर गर्दै माथि एउटा माथि माथि पार्टीभन्दा माथि सोचेर यो निर्णय लिएको हो। आशा राखेको छ त्यो 1.5 करोड गोर्खाहरूले तपाईँ र हामीलाई, जेएनएलएफ पार्टीलाई राखेको छ। यो चिजहरू सबैलाई ध्यानमा दिएर यो चिजहरू गर्नु परेको छ। केसको लागि भन्दा हाम्रो एउटा मूल जुन चाहिँ मुद्दा छ त्यो चाहिँ फत्ते भएको हुनुपर्छ भनेको त्यही उद्देश्यमा मात्रै गरेको यो। सो जेएनएलएफ पार्टी कति सिरियस छ यो पनि अब धेरैले भन्छ, सिरियस छ कि छैन पनि भन्ला। हामी त हो सिरियस छौँ, यति सिन्सियरली काम गरिदिने सायद नहोला।
र पनि एउटा हुन्छ, एउटा भुल बुझाउ हुन्छ, कतिपय कारणले तपाईँले एउटा हुन्छ, यो पार्टीमा हुन्छ, यो पार्टीमा पार्टी आफ्नै बढाउँ भन्ने हुन्छ, पार्टी हाम्रै मात्रै गरौँ भन्ने हाम्रै चिज। तर यो मैले जुन चाहिँ डिसिजन बहुत माथि उठेर लिएको साह्रो हो यो डिसिजन, जुन चाहिँ प्रकारले होम मिनिस्टर साहबसँग जुन चाहिँ बात गरेँ, हो होम मिनिस्टर हो, पहिलादेखि पनि आश्वासन त दिँदै आएको हो, गोर्खाको सपना मेरा सपना भन्नेहरूको चाहिँ सबै थाहा छ नि, सबै थाहा छ। अब यसले गर्दाखेरि यो विधानसभा चुनावमा यो मौकाको फाइदा कसरी उठाउनु पर्ने हो, इस्युलाई मैले कसरी एक कदम दुई कदम भएको नि अगाडि लानुपर्ने हो भन्ने चाहिँ सोच मेरो राखेको थिएँ। यिनीहरूले त आउँछ जान्छ, तर इस्यु जहाँको त्यहीँ छ भने त्यसको के फाइदा भन्ने मेरो सोच हो। यसले गर्दाखेरि इस्युलाई नै बेस गरेर प्राइमेरी राखेर त्यसलाई नै जुन चाहिँ बातचित गरे, उहाँले भन्नुभयो, बिन्ती गर्नुभयो, अब यसपालि चाहिँ सघाइदिनुपर्छ जेएनएलए पार्टीले, तपाईँले सघाइदिनुपर्छ। किनकि होम मिनिस्टरमा जाँदाखेरि जहिले पनि मेरो इन्ट्रोडक्सन जो पनि होस् दिल्लीमा आपाको नाम जोडेर मात्रै त्यसको बाद मेरो नाम जोड्छ, त्यसैले नै इज्जत यति पाएको हुन्छु मैले। उहाँ सुभाष घिसिङको छोरा अहिले जेएनएलए पार्टीको अध्यक्ष हुन्छ, उहाँले सम्हाल्दै हुनुपर्छ, त्यसले नै इज्जत बढेर गएको हुन्छ। त्यहाँ थोत्रे कुरा गर्नु सक्दैन हामी, थोत्रे कुरा हुँदैन त्यहाँ। उहाँलाई जुन चाहिँ उहाँले प्रस्ताव राख्यो, बिन्ती गर्यो, मैले देखेको थिएन होम मिनिस्टरले यस्तो बिन्ती गरेको। अब बिन्ती गरेको मैले गर्दाखेरि भन्दा होइन दुईवटा सिट दिनुहोस् न त, तपाईँहरूले सपोर्ट गर्नु, यति साह्रो बिन्ती होम मिनिस्टरले। यसलाई मैले त्यो एउटा अपर्च्युनिटी देखेँ, घरिघरि यस्तो अपर्च्युनिटी आउँदैन होम मिनिस्टर तपाईँ र हामीलाई यो माग्ने चिज हुँदैन अरू बेला त यस्तो प्रकारले। र यसले गर्दाखेरि चाहिँ मैले त्यसमा फेरि इस्युको बारेमा राखेँ। हामीले जुन चाहिँ तपाईँ र हामीले भट्टाउँदै आएको थियौँ यसपालिको विधानसभामा अगाडि एउटा केन्द्र सरकारले केही न केही एउटा बोलिदिएको हुनुपर्छ। तपाईँ र हामी त बोल्यौँ नि, भाषण दियौँ, गऱ्यौँ, म जान्छु दिल्लीमा गएर होम मिनिस्टरलाई भेटौँ या ठुलो ठाला जो पनि होस् उहाँलाई भेट्छु, तपाईँहरूलाई आएर यस्तो यस्तो भयो, यस्तो दामी भयो, यस्तो यस्तो अब भयो कि भएन, अब भयो कि भएन, अब त्यो आएर यस्तो धेरै प्रकारको भएको छ नि त, यस्तो जनता झुकेको होइन, यस्तो नेताले बहुत झुकाएको छ, आयो दामी भयो, यस्तो यस्तो नक्साहरू खिचाएर। अन्त मेरो एउटै चाहना थियो यसपालि चाहिँ उहाँले स्वयं अमित शाहजी नै आएर पहाडमा आएर नै स्थायी राजनीति समाधानको रूपरेखा चाहिँ बताइदिएको हुनुपर्छ। त्यो बाहिर बाहिर होइन, बाहिर बाहिर होइन, अलिकति भित्र हो मोडल कोड अफ कन्डक्ट लागेको छ र पनि पहिला जस्तो एउटा गोर्खाको सपना भन्ने टाइपको स्थायी राजनीति समाधानमा मात्रै सीमित नभएर अलिकति पनि त्यसलाई गहिराइमा गएर उहाँले रूपरेखा कस्तो सोच्नु भएको छ स्थायी राजनीतिक समाधानको खोलिदिनु पऱ्यो अलिकति भए पनि तपाईँहरूले सुन्नुपर्छ जनताले। दिल्लीलाई नै मैले यहाँ बोलाएर बोल्नु लगाएको, यसैले गर्दाखेरि नै मैले यो चिजमा उहाँहरूलाई दिनु परेको छ। यसले गर्दाखेरि म लागि परेको छु। अमित शाहजी आएर बोलेकै हुनुपर्छ यहाँ, यो टेक छ मेरो, आएर उहाँले इस्युमाथि जति पनि अगाडि बढाउनु पर्ने छ इस्यु उहाँले बढाइदिएको हुनुपर्छ, सिन्सियरली गरिदिएको हुनुपर्छ। अब यसपालि हेर्नुहोस्, जित्ने दार्जिलिङ, खरसाङ, कालिम्पोङमा मोटामोटी उम्मेदवारहरू तपाईँलाई थाहा छ, जित्ने जित्ने गोडाहरू आँखा चिम्मा, दार्जिलिङ त झन् आँखा चिम्मा खट्नै नपर्ने छ त्यस्तो, अब खट्नै नपर्ने दार्जिलिङ क्यान्डिडेट पनि त्यस्तै अजय एडवर्ड जस्तै आँखा चिम्मा गरेर जित्ने, म त एकदमै सन्चोसँग बस्दा पनि हुने त्यस्तो प्रकारको वातावरण हुँदा पनि खरसाङमा पनि त्यस्तै, कालिम्पोङमा पनि त्यस्तै मान्छे थियो हाम्रो खडा गर्ने। तर कतिपय कारणले गर्दाखेरि यो चिजहरू मैले गर्नु पर्यो। गोजी टकटकाएर देख्छु अब उहाँलाई, जेएनएलए पार्टीले टकटकाएर, यस्तो होइन कि त्यसै दिएको होइन, टकटकाएर जे गर्नुपर्ने थियो इस्युको लागि, मुद्दाको लागि हामी कति सिरियस छौँ भनेर, कति सिरियस छौँ भनेर यो दिएकै हो। अन्तिम हो फेरि यो, this is the last time भनेको फेरि this is the last time जुन चाहिँ हामीले गरेको छौँ, यो प्रमाण पनि गऱ्यौँ। एमएलएको जुन चाहिँ आयो विधानसभा त्यहाँ पनि नभुलेर त्योभन्दा पनि माथि हेरेर हामीले यसलाई प्रेसराइज कसरी गर्नुपर्छ भनेर त्यो टेक लिएको हो। गोजी टकटकाएर अब छैन, दिनु सक्ने केही पनि छैन हाम्रोमा। र यसले गर्दाखेरि उहाँहरू पनि सिरियस भइदिने, केन्द्र सरकार सिरियस भइदिने, खेलाइची नगर्ने, हामीलाई फेरि बोरामा हाल्ने कोसिस पनि नगर्ने। मेरो अन्तिम कोसिस हो यो, अन्तिम।
1-1.5 वर्ष त भयो म, 1-1.5 वर्ष भयो उहाँहरूसँग जोगाजोग गरेर कसको लागि गरेको? मलाई ठुलो मान्छे बनाऊ भनेर त होइन त। 10 वर्ष त्यसै गएको थियो त्यो समयमा, त्यो तपाईँहरूलाई थाहै छ। 10 वर्ष मामुली होइन, सानो नानी बढेर कति ठुलो हुन्छ 10 वर्षमा, अहिले 12-13 वर्ष। केही न केही त हुनुपर्छ नि त यो पाहाडको भन्ने मेरो विचार हुनुपर्छ नि त। ठिकै छ, हामीले गर्छौँ। यो पछि आउँदो भावी पिँढी हाम्रो नानीहरूले त यो दुःख गर्नु नपरोस् भन्ने यो सोच आउँदो भावी पिँढीहरूले, हामी त कोसिस गरिदिँदैछौँ, युवावर्गहरू के छ कसो छ, तपाईँले यही चिजहरू नै फेरि आन्दोलन गर्नुपर्ने, मारकाट हुनुपर्ने, बयान हुनुपर्ने, अरे कुनै के उटपटाङ हुने पहाडले त हरेक चिज देखेको छौँ। म चाहदिनँ त्यस्तो होस् भनेर। यसैले गर्दाखेरि हामीले एउटा जेएनएलएफले एउटा टेक लिएको छौँ, यसपालि आउनुपर्छ। अमित शाहजी आएकै हुनुहुन्छ पहाडमा, पहाडको जनतालाई उहाँले नै सम्बोधन गर्नुपर्छ, उहाँको मुखबाट नै बताइदिएको हुनुपर्छ स्थायी राजनीति समाधानको जो रूपरेखा तिमीले के सोचेको छौ भनेर। र यति सिरियस छ जेएनएलएफ पार्टी मुद्दाप्रति, अरूले लान्छना लाउँछ, औँला टटाउँछ, किसिम भन्छ, सहनुपर्छ हामीले, किन हामी सिन्सियर छौँ त भित्र। यही त हो तागत, सिन्सियरीको तागत। हामीलाई तागत कहाँबाट आयो भनेको सत्य छ नि त भित्र, सत्य छ, केही गरौँ भन्ने यो पहाडको लागि चाहना छ तपाईँहरूको, यत्रो भरोसा छ, यो चिजहरू छ सबै चिज। बेङ्गलमा जेसुकै होस्, जो हारोस् जो जितोस्, तर तपाईँ र हाम्रो शिर हमेसा खडा भएको हुनुपर्छ, गोर्खा जाति हमेसा जितेको हुनुपर्छ। यो नै चिज हामीले सर्वप्रथम माथि राखेर काम गरेको छौँ, त्यसमा कुनै पनि दुई मत छैन। हो, एउटा कन्फ्युजन हुन्छ, डाउट हुन्छ, के कसो हुन्छ, हो बसेर कुरा गर्नु मिल्छ, सम्झाउनु सक्छु। बढेर गएको छ, आशा पनि बढेको छ, एक्सपेक्टेसन पनि बढेको छ, त्यसो होइन, आशा पनि बढेको छ। त्यो भार बोक्नु परिरहेको छ जेएनएलएफ पार्टीले, त्यो सानो भार होइन, खेलाइची होइन, भाँडाकुटी खेलेको जस्तो होइन, यो भार रेस्पोन्सिबिलिटी हो नि त, ठुलो भार हो। अन्त केही न केही त चाहना हुन्छ, अचिभमेन्ट केही छैन, केही गर्नु सकेको छैनौँ। हो पार्टी बढ्दैछ, जग जग भयो, हरियो झन्डा पहाडभरि भयो, तर केही पनि छैन हातमा रिजल्ट, त्यो त मजा आएन नि त। अन्त यसले गर्दाखेरि चाहिँ मैले भनेको यसपालि चाहिँ पार्टीभन्दा पनि बहुत बहुत माथि उठेर यो निर्णय लिएको छु। जति पनि सुन्दैछु यसपालि एमएलएमा त 40 जना जति भयो अरे नोमिनेसन गर्ने, यस्तो खेलाइची भइसक्यो अब एमएलए पनि 40 जना अरे दार्जिलिङमा। र अन्य जति पनि छ, हाम्रो एउटा दल छ, एउटा यहाँ राजनीतिक दलहरू जति पनि छ, पार्टीहरू छ, हामीसँग एउटा गठबन्धनमा थियौँ, उहाँहरूले पनि सुन्दैछु, उहाँहरूले पनि एउटा फाइल गरेको छ अरे, नोमिनेसन गरेको छ अरे, के के, उहाँहरू सबै अल पोलिटिकल पार्टी जति पनि निर्दलीय होस् जे होस्, उहाँलाई पनि यो बिन्ती छ, एकचोटि अब यो भुल गर्नु हुँदैन तपाईँहरू, एकचोटि एक सूत्रमा बाँधेर हामीले यसपालि भाजपालाई जिताउनै पर्छ, जिताउनै पर्छ भाजपालाई। कारण धेरै छ, यस्तो समय अब आउँदैन, यस्तो समय आउँदैन अब घरिघरि। अपर्च्युनिटी भन्छ, दिल्लीको तार हामीले जोगाएर राख्नै पर्छ। यो इस्यु, यो मुद्दा यदि दिल्लीको तार मैले काटियो भने, कताङकाल काटियो भने तपाईँको मुद्दा म कहाँ लिएर जानु? चोक बजार त लानु सक्दिनँ म, कहाँ घुम्नु म? तपाईँलाई दोहोऱ्याएर म कहाँ लानु? भिरमा त लानु पनि सक्दिनँ, कहाँ चाहिँ लानुपर्ने मैले? सो यसै कारण गर्दा इम्पोर्टेन्ट छ यो आर कि पार हो, यसपालि आर कि पार हो, केही न केही भित्रेकै हुनुपर्छ, राम्रो चिज भित्रेको हुनुपर्छ, संवैधानिक चिज भित्रेको हुनुपर्छ, लोलो पोतोमा हामी भुल्नु हुँदैन। त्यो डिटर्मिनेसनमा चाहिँ हामी जेएनएलएफ पार्टी अगाडि बढेको, त्यसमा तपाईँहरू नसुर्ताउनुहोस्, सिन्सियरिटीमा कुनै पनि डाउट नगर्नुहोस्, यस्तो पाउनु पनि हुँदैन, घरिघरि म भन्नु सक्दिनँ। यति सिन्सियरली काम गर्दैछौँ यो टिम हामी, हेर्नुहोस् न टिम फेसेसहरू, यसलाई पनि नजरअन्दाज गरेर डाउट गर्नु थाल्यो भने त मन मर्छ नि त हौ, मन मर्छ नि त, यति सिन्सियरली गर्दा पनि। अन्त यसले गर्दाखेरि तपाईँहरू नसुर्ताउनु, जेएनएलएफ पार्टी जुन चाहिँ छ, हामी छौँ, सबै छौँ हामी यहाँ, टिम छौँ, राम्रो राम्रो व्यक्तिहरू छ यहाँ, दाग नलागेको व्यक्तिहरू छ यहाँ, भरोसा गर्नुपर्छ, एउटा उम्मिद जागेको छ। अब बङ्गालको इलेक्सनमा तपाईँहरू हेर्नुहोस्, यदि टिएमसी आयो भने के हो र, ओपन बुक छ, त्यही जिटिए नै आउँछ।
पक्का अब यो देखिसकेको, ममता ब्यानर्जी टिएमसी आयो भने जिटिए, भाजपा यदि बङ्गालमा आयो भने एउटा नयाँ होप, नयाँ आशाको किरण हुन्छ हुँदैन हेरौँ त्यो बादको कुरा, तर नयाँ आशाको किरण त जाग्छ। यसै कारण उहाँ भाजपा जित्नै पर्छ भनेको कारण यो हो, यही हो कारण। सांसद पनि त्यस्तै पाएको छौँ हामीले, नभुल्नु होला। राजु विष्टजी सांसद यति डरलाग्दो काम गरेको मैले देखेको, तपाईँ र हाम्रो कुरा पस्केको हो। के के हुन्छ कोही बेला उहाँलाई पनि लान्छना लाग्छ है, तर मेरो अगाडि तपाईँ र हाम्रो गोर्खाको शिर खडा गरेर जुन चाहिँ कुराहरू पस्केको जहाँ पनि होस्, यति डरलाग्दो प्रकारले उहाँले राखिदिएको छ त्यो कुरा, पार्लियामेन्टको बाहिर होस् कि जहाँ पनि होस्, शिर खडा गरेर गोर्खाको त्यो आवाज उसले बुलन्द गरिदिएको छ। ठुलो कुरा हो। इस्युदेखि बाहिर उसले कुरा गरेको छैन, मेरै अगाडि गरेको छ, सबै चिज गरेको छ। पस्किने चिज उसको एकदमै राम्रो छ, उसको पहुँच पनि राम्रै छ, सबै जग्गा राम्रै छ। सो आशा त जाग्छ नि त। अन्त यो आशामा छौँ हामी। सो यसपालि एउटा अन्तिम एउटा विश्वास राखेको हो। मैले भने बेसी समय त तपाईँहरूको लाँदिनँ म भनेको, म पनि समय बर्बाद गर्नु छैन, मलाई पनि समय बर्बाद गर्नु नै छैन। यसपालि आर कि पार केही न केही दार्जिलिङ पहाडलाई एउटा न्याय पाएको हुनुपर्छ, गोर्खा जातिको शिर उठेकै हुनुपर्छ, केही न केही गकिलो चिज, यस्तो चिज होस्, यस्तो चिज होस्, संवैधानिक चिज होस्, संवैधानिक त्यो भएकै हुनुपर्छ। तर त्यो चिज हुनको लागि तपाईँ र हामी युनाइटेड हुनुपर्छ, एक हुनुपर्छ। त्यो तागत हो। हामी बङ्गालेर टुक्रा टुक्रा भयो भने त्यो आवाज केही पनि रहँदैन, केही पनि रहँदैन। मेरो पनि त्यहाँ ओजन केही पनि हुँदैन, वेट पनि केही पनि होइन। तपाईँहरू छ त्यो त्यही हो तागत। कुरा राख्नुपर्ने त्यही तागतको हिसाबले त्यही कुरा मात्रै पस्केको हुन्छु म, त्यहाँ अरू केही पनि पस्केको छुइनँ। सोध्नुहोस् राजु विष्टजीलाई, मोहन घिसिङले के के कुरा राखेको छ अहिलेसम्म, यही चिज मात्रै सुर्ता लाग्छ। फेरि हामी बोरामा नपसौँ, यो समय बर्बाद नहोस्, तपाईँहरू नसुर्ताउनुहोस्। जेएनएलएफ पार्टीले जसरी भए पनि जिताउनुपर्छ। यो जेएनएलएफ पार्टीको इज्जतको कुरा हो, उम्मेदवार को हो के हो अनुहार हेर्नु हुँदैन, सबै छ। अब फलामको चिउरै चपाइ छ, त्यो छ, तर त्यसलाई नहेरेर एउटा मुद्दालाई मात्रै भनेर बीजेपीलाई सघाउनु पर्ने, त्यति मात्रै राखिदिनु पर्ने आशा राख्नुपर्छ। र ठुलो जुन चाहिँ शक्तिहरू छ, नराम्रो शक्ति, नराम्रो यहाँ हावाहरू छ, त्यो शक्तिहरूलाई नाश गर्नुपर्छ। नाश आउनु दिनु हुँदैन। तपाईँहरूले त्यो बुझ्नुहोस्, नराम्रो शक्ति तपाईँ र हाम्रो भविष्यको खेलवाड गर्नेहरू, त्यो विचार छैन, भाषणमा मिठो मिठो कुरा गर्नेहरू, लोभाउने, त्यो समयमा जान्ने उनीहरूले जनतालाई कसरी बोल्नुपर्ने। हामी त त्यति जान्छ जान्दैनौँ कुनै, तर उहाँहरूको त्यो ट्यालेन्ट, जनतालाई यता उता लट्टाउने ट्यालेन्ट, होसियार हुनुपर्छ। यस्तोहरूसँग चाहिँ हामीले नाशै गर्नुपर्छ, फिनिसै गर्नुपर्छ। यो चाहिँ तपाईँले सोच्नुहोस्। त्यही कारण मैले भन्छु, यसपालि दार्जिलिङ, खरसाङ, कालिम्पोङमा जेएनएलएफ पार्टीले भाजपालाई सघाएको हुन्छ, यसपालि जेएनएलएफ पार्टीले उम्मेदवार दिएको हुँदैन। यसले गर्दा हामी सबै एक भएर कसरी जिताउनु पर्ने हो र जिताएको खण्डमा के हुने हो त्यो पनि हामीले ध्यान दिनुपर्छ। र मेरो विशेष ध्यान गएको हुन्छ, अहिले कन्टिन्यू हुन्छ, अमित शाह चाहिँ आउनै पर्छ, यति एक कुरो म लागेको छु। र स्थायी राजनीतिक समाधानमा उसले खुलेर बोलेकै हुनुपर्छ। यो चिजहरूले गर्दाखेरि इस्यु अलिकति अगाडि बढाउने मेरो यो समयमा पनि मैले कोसिस गरेर यति गरेको। आशा छ तपाईँहरूको आशीर्वाद लागोस्, सबैलाई लागोस्, यो पहाडलाई लागोस्, यो पहाडको सबै जनतालाई लागोस् तपाईँहरूको आशीर्वाद। केही न केही होस् यो पहाडको लागि, केही न केही होस् यो पहाडको लागि, किनकि यस्तो राम्रो टिम भएर पनि हामीले केही पनि अचिभ गर्नु सकेन भने साह्रो छ। यस्तो राम्रो टिम छ हाम्रो, सिन्सियर टिम छ, बिक्री नहुने टिम छ। यस्तो टिमले पनि हामीले केही पनि ल्याउनु सकेन भने दुर्भाग्य हो। यसले गर्दाखेरि एकता कायम इम्पोर्टेन्ट। मेरो तागत, अजय गोतको तागत, अन्यको तागत, यो एकता नै हो, एकता नै हो। यो एकता तुऱ्यो भने हामी पनि छैन, केही छैन, हामी केही पनि हुँदैन, थोत्रो राजनीति बाहेक अरू केही पनि हुँदैन। सो यसले गर्दाखेरि सिरियस लिनुपर्छ यसपालि, सिरियस केही न केही तपाईँहरू पनि डिटर्मिन हुनुपर्छ, केही न केही यो पहाडमा भित्राउनै पर्छ, न्याय पाएको हुनुपर्छ।
यो प्रकारको डिटर्मिनेसनले काम गर्नुपर्छ। धेरै समय पनि म लिँदिनँ। यसले गर्दाखेरि तपाईँले जति पनि विश्वास गर्नुभएको छ अहिलेसम्म सम्पूर्ण जुन चाहिँ यो डिसिजन छ पार्टीभन्दा बहुत माथि उठेर लिएको 1.5 करोड यो जुन चाहिँ पनि जनता छ उहाँहरूको पनि भावनालाई कदर गरेर अन्य दलहरू जति पनि उठेको छ उहाँलाई पनि म आह्वान गर्न चाहन्छु, एकचोटि भनेको एकचोटि तपाईँ र हामी एकजुट हौँ। जेएनएलए पार्टी त एकजुट छैछौँ, तोड्नु पनि सक्दैनौँ, तोड्नु पनि सक्दैनौँ, तर तपाईँहरू पनि आइदिनुपर्छ। त्यसलाई थप अझै त्यसलाई बल पुग्छ। आउनुहोस्, बेकार हो त्यो निर्दलले उठेर 40जना भन्दैछ, अब 40जना अरे, आउनुहोस्, एउटै मञ्चमा बसौँ, एउटा केही न केही एउटा दार्जिलिङ पहाडलाई केही होस् भन्ने एउटा त्यो भावनामा काम गरौँ, लक्ष्यमा पुग्ने काम गरौँ, नभए व्यर्थै हुन्छ। र यसो भन्दै तपाईँहरूले निराशा नभइदिने, डटेर गर्नुपर्ने, आउँदो दिन जुन चाहिँ छ उजालै देख्दैछु, तर डिटर्मिनेसन चाहिँ हुनुपर्छ भनेर मात्रै हुँदैन। तपाईँ र हाम्रो अडिगपन, अडिगपन यही त हो। अडिगपन त्यहाँबाट हल्लियो भने त्यहाँदेखि के हुनेवाला छैन, समय नष्ट हुन्छ। 10 वर्ष एज it is गइसक्यो, फेरि जान्छ। यसले गर्दाखेरि तपाईँहरूले यसपालि जति पनि छ हामी जान्छौँ, गर्छौँ। अनुहार हेरेर होइन, अनुहारमा त अब डरलाग्दो छ नि, म त आउने साथ विरोध गरेको सकिन भएको नि त, अब एक्कासी आउँदा झट्का भेटाएको जस्तो भएको। र पनि भनेको अब ठुलो इस्यु र मुद्दा हेर्दाखेरि अब एउटा अप्सन यो आफ्नै तरिकाले गर्ने र दिल्लीको तार चुट्टाउने अप्सन। अन्त तपाईँहरूको इस्यु मैले के कहाँ लिएर जानुपर्ने भयो? अब यस्तो धेरै चिजहरू छ। यसले गर्दाखेरि तपाईँहरू विश्वास गरिदिनुहोस्, यो एकता हमेसा कायम होस्, एकता कायम होस्, तपाईँ र हाम्रो परिवार कसैको नजर पनि नलागोस् भन्दै मेरो यो छोटो वक्तव्य यहीँ शेष गर्दछु। Thank you. जय हिन्द।
विशेष गरेर पश्चिम बङ्गाल विधानसभा चुनावलाई लिएर जुन अड्कलबाजी थियो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको निर्णयमाथि, आज दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक चारवटा ब्रान्च अनि केन्द्र समितिलाई लिएर अध्यक्ष मन घिसिङको अध्यक्षतामा बैठक बस्यो। अनि उक्त बैठकमा सम्पूर्ण जनभावनालाई कदर गर्दै अनि हाम्रो पार्टीको जुन मूल मुद्दा छ, मन्त्र छ, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, यसपालिको निर्णय अध्यक्ष मन घिसिङज्यूले पार्टीदेखि माथि उठेर जातिलाई र जातिको मुद्दालाई सर्वोपरि राख्दै जातीय हितमा गोर्खा जातिले यसपालि न्याय पाउनुपर्छ भन्ने जुन विश्वास छ, यो विश्वासको साथमा दार्जिलिङ, खरसाङ, कालिम्पोङमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले यसपालि भारतीय जनता पार्टीको क्यान्डिडेटलाई नै सघाउ पुर्याउने निर्णय लिएका छौँ। र उहाँहरूलाई हामीले केवल कसैको पनि अनुहार नहेरेर, कसैको पनि कुनै कुरो नहेरेर केवल हामीले हाम्रो जातिको हितलाई र जातिको जुन मुद्दा छ यो मुद्दालाई लिएर मात्रै अध्यक्ष मन घिसिङले निर्णय लिनुभएको छ र यस निर्णयलाई सर्वसमितिले पारित गरेर अनि सम्पूर्ण ब्रान्चहरूले पनि यसलाई पालन गर्ने निर्णय लिएको छ।
जनतामा एउटा भ्रम छ नि क्या, अजय एडवर्ड उठ्दैछ भन्ने, यसलाई कस्तो प्रकारले संशोधन गर्नुहुन्छ?
यो जनताको माग थियो। अजय एडवर्डजीले जुन हिसाबले निस्वार्थ भावनाले जनताको सेवामा लाग्नुभएको थियो र साँच्चै नै हामीलाई पनि उहाँको लोभ लाग्छ, हामीलाई उहाँ एउटा खुला मनको एउटा समाजसेवी, राजनीतिमा एउटा उदाहरणको रूपमा उहाँ यस्तो व्यक्तित्व आउनुभयो दार्जिलिङलाई साँच्चै माया गर्ने। तर यो पार्टीको निर्णय हो, पार्टीको निर्णयमा श्रीमान अजय एडवर्डज्यू पनि उहाँको सहमति हुनुहुन्छ र उहाँ यसपालि कुनै पनि विधानसभामा उहाँले उम्मेदवारी दिनुहुँदैन।
जेएनएलएफलाई के त्यस्तो बाध्यता आएको थियो कि तिनटै सिट चाहिँ
यो बाध्यता होइन, यो अघि मैले भनिहालेँ, यो केवल जातीय हितलाई लिएर मात्रै, जातिको जुन मुद्दा छ अनि मान्य गृहमन्त्रीजीसित जुन हिसाबले एउटा विधानसभा चुनावलाई लिएर जुन बैठक भयो अध्यक्ष मन घिसिङज्यूको, यो सबै विषय यो केवल केवल जातिको मुद्दालाई यसपालि एउटा लास्ट होप छ हाम्रो, बीजेपीले केही गर्छ भन्ने यो भावनाले मात्रै हामीले बीजेपीलाई सघाएको।
भाजपालाई दिनुपर्ने? कहिलेसम्म तपाईँहरू सघाउनुहुन्छ, पर्खिनुहुन्छ?
अभियसली हामीले दिल्लीमा सांसद पठाएको छौँ 2024सम्मको लागि। यसपालि विधानसभामा पनि हामीले उहाँलाई सघाइरहेको छौँ र यो आउने दिनहरूमा साँच्चै नै यो गोर्खा जातिले न्याय पाउँछ र न्याय हुन्छ भनेर हामीलाई विश्वास छ।
जस्तै तपाईँहरूले आज
बातचित चलिरहेकै छ दिल्लीमा। अनि अघि हामीले भनिहाल्यौँ, हामी कसैको व्यक्तिको अनुहारलाई प्रायोरिटी दिँदैनौँ, हामी केवल मुद्दामाथि केन्द्रित छौँ र मुद्दाको लागि नै जेएनएलएफ पार्टी अगाडि छ र मुद्दाको लागि नै हामीले यसपालि सघाएको छौँ।
जस्तै अजय एडवर्डज्यूको अगाडि गर्नुहुन्छ, उहाँको जस्तै भाइरल भएको चाहिँ डिमान्ड दार्जिलिङबाट चाहिँ अजय एडवर्डलाई डिमान्ड छ जेनरल पब्लिकबाट पनि होइन, जुन चाहिँ भाइरल भएको छ, त्यसलाई तपाईँले कुन नजरले हेर्नुहुँदैछ?
एकदमै उहाँ अघि मैले भने उहाँको जुन काम गर्ने जुन कार्यशैली छ होइन, उहाँलाई आज नचाहने को चाहिँ छ होला र यति छोटो अवधिमा उहाँले जुन आफ्नो लोकप्रियता बढाउनु भयो कर्मले अनि तन मन धनसँग राजनीतिमा यस्तो उहाँले फिल्ड बनाउनु भयो। आज हरेक कोहीमा पनि भोलि जुनै पनि इलेक्सन आउँदाखेरि पनि उहाँको डिमान्ड हुन्छ, तर उहाँको जुन पोजिटिभ भाइब्रेट छ जुन त्यो चाहिँ हामी सबलाई काम लाग्ने चिज हो र उहाँ हामीसँग हुनुहुन्छ। उहाँको डिमान्ड त हामीबाट पनि हुन्छ, तर हामी यसपालि भन्यौँ त हामी मुद्दालाई प्रायोरिटी दिइरहेको छौँ।
जस्तै तपाईँहरूको जस्तै
हिल्समा त अब जेएनएलएफ एउटा फ्याक्टर हो, जेएनएलएफको निर्णय नै एउटा ऐतिहासिक निर्णय हुन्छ। त्यसले गर्दाखेरि हामी भन्छौँ मुद्दा यो बीजेपीको जित सँगसँगै जेएनएलएफको पनि जित हो। जेएनएलएफको जित नै जाति र माटोको अनि मुद्दाको जित हो।
अहिले जेएनएलएफले
जुन चाहिँ तपाईँहरूले यो सेन्ट्रल कमिटीको मिटिङ भयो।
सेन्ट्रल कमिटी, कोर कमिटी सँगसँगै उहाँ दार्जिलिङ ब्रान्चको अध्यक्ष पनि हुनुहुन्छ। उहाँको सहमतिमै यो एउटा निर्णय आएको।
जस्तै तपाईँहरूको 19मा हेऱ्यो भने, बाई इलेक्सनमा हेर्नु पऱ्यो भने तपाईँहरूले आफ्नो क्यान्डिडेट
मैले जुन दिल्लीमा अध्यक्षसँग जुन अमित शाहजीसित जुन बातचित भयो त्यस पछाडि नै यो आज केन्द्रीय समितिको सभा भएको हो र हामीले यसपालि उहाँको बीजेपीको टिकटलाई क्यान्डिडेटलाई जेएनएलएफले सघाउने मुद्दालाई माथि राखेर।